हेलो हेलो साथी हो, होइन, आशिका तामाङ बहिनीले त खतरा काम गर्दैछ त हो। आमामा, एउटा मन्त्रीले गर्ने काम है आशिका तामाङको टिमले गर्दैछ है। अब त यस्तो हुन थाल्यो, दिनमा एउटा आशिका तामाङले छड्के हानेन भने अब कता गयो आशिका तामाङ भन्ने बेला आइसक्यो है। आशिका तामाङ बहिनीले अहिले भयङ्कर 3 महिना भयो अरे उहाँ जर्मनबाट नेपाल गएको है। कता कता व्यथिति होइन, कहाँ अब मन्दिरदेखि लिएर पुलदेखि लिएर झुलुङ्गे पुल होइन, पानीकोदेखि लिएर फोहोर व्यवस्थापनदेखि लिएर कडा काम गर्दैछ नै ती बहिनीले। आमामा है, अब सपोर्ट गर्नुपर्छ, सबैले सपोर्ट गर्नुपर्छ होइन। बहिनीको फलोवर्स पनि वात्तै बढेको छ, अहिले 12 लाख फलोवर्स भएको छ होइन। बहिनीलाई सबैले उहाँको भिडियो डाउनलोड गरेर हुन्छ कि उहाँ बहिनीको होइन बारेमा फोटो टाँसेर हुन्छ कि राम्रोलाई राम्रो भन्नुपर्छ है। ती बहिनी अहिलेसम्म कुनै पार्टीमा लागेको छैन, स्वतन्त्र बहिनी हुन् है। कडा काम गर्दैछ त्यो बहिनी अहिले है। नेपालदेखि विदेशसम्म मिडिया है, संसारभर, नेपालमा मात्र होइन संसारभर चर्चित भइसके। नेपाल यो मिडियाले यति प्रशंसा गरेका छन् होइन, मिडियादेखि तपाईँ हामी सबैले प्रशंसा गरिरहेका छन्। राम्रोलाई राम्रो नै भन्नुपर्छ। मात्र बहिनी अलि सचेत हुन आग्रह गर्दछु, किनकि नेपाल हो होइन, राम्रो मान्छेहरूलाई राम्रो काम गर्नेहरूलाई खुट्टा तान्ने चलन छ, उस्तै पऱ्यो भने फसाइन्छ होइन। अलिकति होसियार चाहिँ हुनुपर्छ र के अरे सचेत गराउँदा बहिनी चाहिँ अलिकति शब्द चयनहरूमा पनि ध्यान दिनु होला, किनभने भोलि नराम्रो मुद्दा होइन, चरित्र हत्या मुद्दा यस्तो लाग्यो भने फेरि बहिनी नराम्रोसँग फसिन सक्छ। त्यही भएर एकदम तपाईँ यो भिडियो मेरो सुन्दै हुनुहुन्छ भने तपाईँ काम एकदम राम्रो छ, तर ती मान्छेहरूलाई भन्नुपर्दा होइन, आग्रह गर्नुपर्दा थर्काउने तरिका भन्दा पनि अलि राम्रोसँग होइन, धेरै शब्द ग्रामर छ नेपालमा, अलि सचेत हुनु र अलिकति कसैको पनि चरित्र हत्या नहुने किसिमको, साइबर क्राइम नलाग्ने किसिमले तपाईँ अघि बढ्नु होला बहिनी। I'm with you आशिका तामाङ। सबैले आशिका तामाङलाई सपोर्ट गरौँ। जो जसलाई बोल्न आउँछ, भिडियो बनाउन आउँछ, जो जसलाई लेख्न आउँछ होइन, अहिले रोटी नेपाल बन्दले पनि प्रचार गरिदिइरहेको छ, सपोर्ट गरिरहेको छ, हौसला दिइरहेको छ। धेरै भाइहरू भिडियो बनाउने भाइहरूले पनि गरिरहेका छन्। हामी सबैले सपोर्ट गरौँ है, राम्रोलाई राम्रो भन्नुपर्छ। उहाँ बहिनी कुनै कुनै पनि राजनीति पार्टीको मान्छे होइन, उहाँ एकदम स्वतन्त्र हो र उहाँ 84मा मेयर उठ्ने कुरा छ, त्यो 84मा देखा जाएगा। हाललाई चाहिँ बहिनीको एकदम राम्रो काम छ र बहिनी अलिक सचेत हुनुहोला भन्न चाहन्छु। Thank you so much.